आज चाहिँ मेरो चटपटेको सामान टन्नै लिनु थियो, भुजा चाउचाउ लिए, त्यसपछि अचार पनि लिनु थियो। आज त यो अचारसँग म त टन्नै खाना खाने हो सरू दिदीसँग भन्दै रहेछु। ला खालिस भनेको मेरो मुखमा हेरा हेरै भई म चाहिँ पानीपुरी बोकेँ, यिनीहरूलाई चाहिँ एक एकवटा पोका बोकाइदिएको, पिकनिक हिँडे जस्तै देखिरहेको थियो भनेको मलाई त कस्तो हाँस उठिरहेको थियो। हिजो बिहानदेखिको ग्यास सकेर खाना खाएकै थिएन, आज बल्ल तल सिलिन्डर लिएर साट्न जाँदैछु। अब यो भरि ग्यास के गरी बोकेर लिएर जाने होला त, अघि खाली त बल्ल बल्ल ल्याइयो। ग्यास त ल्याएँ तर मलाई सिलिन्डरमा रेगुलेटर जोड्नै आउँदैन भने सुमित्रालाई जोड्न लगाएको, कता कता चक्कुले काट्दैछ पनि। खाना पकाउनु पर्यो भनेको हिजो बेलुकाकै रहेछ। यही खानामा तुरुक्क पानी हालिदिएँ, त्यसपछि बिर्को लगाइदिएँ अनि ग्यास अन गरेर त्यही खाना तताउनलाई बसालिदिएँ। आज बिहान पसलमा तरकारी लिएर आएपछि घर आएकै थिइनँ। फेसवासले मुख धोइदिनु पर्यो आज धेरै पछि भनेको त हातमा फेसवासै लाग्दैन त भनेको। हात मुख धोइसकेपछिको पहिलो काम भनेको चाहिँ तरकारी पकाउनु भन्दा पहिला बदाम भुट्नु थियो। त्यसपछि तातो पानी तताउन बसाए ताप्केमा। अस्तिदेखिको सुकाएर राखेको साग अलिकति बाँकी थियो, त्यसलाई गुन्द्रुक हालौँला भनेको निकै दिन भइसकेको थियो। तातो पानीमा साग पखालेर भाँडा पखाल्न बाहिर जाँदै थिएँ, बिचरा परेवा त चाउचाउ खाँदै रहेछ भनेको। त्यो देखेर कस्तो माया लाग्यो, एक मुठी चामल लगेर हालिदिएको, आएर मजाले खाँदो पो रहेछ। यसैमा ठिक होला भनेर सानो बट्टामा गुन्द्रुक खाँदेको त यसमा पनि पो थोर भयो त, इति इति पो देखिन्छ त होइन, यो गुन्द्रुक कति चाहिँ खाने होला भनेर एकछिन त मलाई कस्तो हाँस उठ्यो। त्यही पनि बिर्को लगाएर घाममा लगाएर राखिदिनु पर्यो भनेर ठिक्क पारेँ। आजलाई चाहिँ यति नै। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाउन नभुल्नु होला। And bye, Radhe Radhe.